यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु।
हिन्दू धर्मका अनुसार चित्रगुप्त ती भगवान हुन् जसले सबै मानिसको लेखाजोखा गर्ने गर्छन्, अथवा भनौँ ती एक एकाउन्टेन्ट हुन् जसले मानिसको मृत्युपछि हरेक पाप कर्मलाई केलाएर स्वर्ग वा नर्क कता पठाउने र कति सजाय दिने भनेर हिसाब राख्ने भगवान। प्रधानमन्त्री ओलीले तिनै चित्रगुप्त भगवानलाई समेत जवाफ दिन सक्ने भनेर कन्फिडेन्टली डिक्लेयर गर्दै हिँडे, तर यसो भन्ने ओलीको शैली र गतिविधिले भने अर्कै कथा बोल्छ। हालै मात्र प्रधानमन्त्री ओलीले आफ्नो पार्टी नेकपा एमालेको पार्टी कार्यालयको नयाँ भवनको शिलान्यास गरेका छन्।
अथ अक्षतान् समर्पयामि भूम्यै नमः। ओम नमः। इमानि पुष्पाणि समर्पयामि। नमस्कार।
तर यसमा अनौठो कुरो के छ? प्रधानमन्त्री ओली नेकपा एमालेका अध्यक्ष पनि हुन्। अनौठो कुरो के छ भने जुन जग्गामा कार्यालय भवन बन्दैछ सो जग्गा भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले एमालेलाई कार्यालय बनाउन भनेर उपहार स्वरूप दिएको हो। नेपालका रियल इस्टेट एक्सपर्ट्सहरूका अनुसार सो जग्गाको मूल्य करिब 70 करोड हुन पुग्छ। देशको बहालवाला प्रधानमन्त्रीले एउटा विवादित व्यापारीबाट आफ्नो पार्टीको लागि भनेर दानमा करिब 70 करोड पर्ने 11 रोपनी जग्गा हाकाहाकी खुल्लम खुल्ला लिनु सामान्य कुरो होला र? एउटा पाटोबाट हेर्दा जग्गा दान गर्ने मिनबहादुर गुरुङले आफूलाई कैयौँ पटक दानवीर व्यवसायीको रूपमा प्रस्तुत गरेका छन्। मिनबहादुर गुरुङले टियु टिचिङ हस्पिटलमा करिब 10 करोडको लागतमा सुविधा सम्पन्न इमर्जेन्सी वार्ड बनाइदिएका थिए। डाक्टर भगवान कोइरालाको नयाँ project Kathmandu Institute of Child Health हस्पिटलका लागि भनेर गुरुङले 41 करोड दान दिएका थिए। 2080 सालको जाजरकोटको भूकम्पमा त्यही मिनबहादुरले विपद व्यवस्थापनका लागि भनेर 1 करोड राज्यलाई सहयोग गरे र भर्खरै मात्र बाढी पहिरो पीडितहरूका लागि भनेर गुरुङले 11 करोड नेपाल सरकारलाई हस्तान्तरण गरेका छन्। तर यति धेरै सामाजिक योगदान पुर्याएका मिनबहादुर गुरुङको अर्को पाटो पनि छ र त्यो हो ललिता निवास जग्गा प्रकरणमा उनको संलग्नता। ललिता निवास जग्गा प्रकरणको छानबिनको सिलसिलामा प्रहरीले असार 12, 2080मा गुरुङलाई हिरासतमा राखेर छानबिन अगाडि बढाएको थियो। त्यसले देशव्यापी रूपमा चर्चा कमायो। त्यतिखेर प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड। गुरुङ हिरासतमा रहँदाका प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले सोही विषयमा सरकार विरुद्ध आगो ओकलेका थिए।
त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरेको? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त। ओम्नी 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 यति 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 भाटभटेनी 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 मिनबहादुर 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 गुरुङको छोरो भारी बोकेर आएको, कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, ओम तत्सत हरि ओम। उनीहरूको छापै हेर्नु।
यसरी केपी ओलीले खुल्लम खुल्ला गुरुङको पक्षमा बोलेको एक वर्षपछि सोही मिनबहादुर गुरुङले खुल्लम खुल्ला दानको रूपमा करिब 70 करोड पर्ने जग्गा सोही केपी ओलीलाई दिनुले धेरै प्रश्नहरू जन्माएको छ।
आफ्नो जिम्मेवारी निर्वाह गरेको छ, यसमा अन्यथा केही पनि छैन र मैले आफ्नो कर्तव्य पुरा गरेको छु भन्ने मलाई लागेको छ।
प्रधानमन्त्री ओली एकदमै साहसी छन्। विगतमा पनि उनले खुल्लम खुल्ला धेरै बिजनेस हाउसेसहरूलाई फाइदा पुग्ने गरी यति, ओम्नी र गिरिबन्धु जस्तो प्रकरणमा विवादित निर्णय गरेको इतिहास छ। एकपटक उनले यसै गरी खुल्लम खुल्ला भारतीय रका प्रमुख समन्त गोयलसँग भेट गरेका थिए। उनले यसै गरी खुल्लम खुल्ला संविधानमाथि नै प्रहार गरेर संसद विघटन गरेको समेत इतिहास छ।
प्रस्तुत हुने निष्कर्ष अनुरूप हिजो 2077 साल पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीको राजनीतिक छवि हेर्दा उनलाई चर्चा कमाउन साह्रै मनपर्छ
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
र उनी आफूलाई देशभक्त देखाउनबाट कहिल्यै पछाडि पर्दैनन्। उनी सधैँभरि देशहितमा अडान लिन सक्ने नेताको रूपमा प्रस्तुत भएका छन्।
मैंने पहले भी कहा, देश छोटा हो सकता है, सोवरेन्टी छोटा नहीं होता।
तर व्यवहारले भने अर्कै तथ्य दिन्छ। विगतमा चुच्चे नक्साको वकालत गरेका केपी शर्मा ओलीले आफ्नो यस कार्यकालमा नक्सा सम्बन्धी एक शब्द समेत उच्चारण गरेका छैनन्।
वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर जान्छौँ।
यो एक कुराले मात्रै पनि के प्रमाणित गर्छ भने उनको अडान केवल चर्चा कमाउनलाई मात्र हुने रहेछ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री ओलीको बोली,
तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको
तर व्यवहारमा भने हाकाहाकी दानको रूपमा करिब 70 करोड पर्ने जग्गा उपहार लिनुले ओलीको राष्ट्रभक्तिप्रति प्रश्न तेर्स्याएको छ। विलियम सेक्सपियरको एउटा प्रसिद्ध भनाइ छ, राजनीति यस्तो कुरो हो जसले ईश्वरलाई पनि धोका दिन सक्छ। रणनीति र राजनीति बुझ्ने हो भने चर्चा कमाउनलाई मात्र होइन, विवाद छेडेर जनताको ध्यान भड्काउन समेत ओली खप्पिस छन्। कोरोनाको समयमा काम गर्न नसकेको आरोप खेपिरहेका प्रधानमन्त्री ओलीले एक्कासी भगवान रामको जन्म नेपालमा भएको भनेर अभिव्यक्ति दिन थाले,
हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ। भारतका होइन, अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन।
जसले जनताको ध्यान कोरोना महामारीबाट भड्कियो र ओलीको कुर्सी पनि सुरक्षित भयो। दाहाल सरकार ढल्न सक्ने चर्चा चलिरहँदा 2081 असार 17 गते ओलीले आफू प्रधानमन्त्री नबन्ने भनेर सार्वजनिक रूपमा बोले र जनताको ध्यान भड्काए।
प्रधानमन्त्री बन्ने चर्चा छ।
कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई।
र त्यसको भोलिपल्ट नै असार 18 गते सरकार ढालिदिए। ठिक त्यसै गरी अहिले मिनबहादुरले दिएको जग्गाको चर्चा चलिरहँदा एक्कासी अस्वाभाविक रूपमा रवि लामिछानेको विवाद सतहमा आयो र जनताको ध्यान मिनबहादुरको जग्गाबाट हटेर रवि लामिछानेतर्फ सोझियो। यो जनताको ध्यान भड्काउने ओलीको एउटा रणनीति हो भनेर बुझ्न अप्ठ्यारो छैन,
सङ्गठित अपराधीहरू त अहिलेको मन्त्री परिषदमा छन्। त्यसैले उनीहरूबाट ध्यान मोड्नको लागि यी कुराहरू गरिरहेको छ।
किनभने यी तिनै केपी ओली हुन् जसले सहकारीकै विषयमा रविलाई एक समयमा साथ दिएका थिए।
नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ।
र अहिले तिनै केपी ओलीले रविलाई कारबाही गरेका छन् र जनताको ध्यान भड्काएका छन्। रविमाथिको कारबाही के हुन्छ त्यो त अदालतले निर्णय गर्छ, तर ओलीका यी विभिन्न छवि हेर्दा निकै प्रश्नहरू उब्जिएका छन्। जनताले ओलीबाट धेरै प्रश्नहरूको उत्तर खोजेका छन्, तर ओली जनतालाई होइन सिधै चित्रगुप्तलाई जवाफ दिने बताउँछन्।
म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन